कसरी बनिएको यो? ढुङ्गे ढुङ्गाको गेटबाट अब प्रवेशभित्र छिरौँ है त। हेलो सम्पूर्णमा नमस्कार र स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ म यो हलेसी तुवाचुङ नगरपालिकाको यो रक गार्डन भन्ने ठाउँमा जाँदैछु। रक गार्डन पुरा रकै रक, चट्टानै चट्टानको यो संरचना बनाएको छ। त्यहाँ पार्क बनाएको छ, पार्क बगैँचा भनौँ न बनाएको छ। त्यहाँ घुम्नको लागि जाँदैछु र यो भिडियो जसले हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सिनु होला र कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद सम्पूर्णलाई। अहिले चाहिँ म रक गार्डनतिर जाँदैछु। Let's see, हेरौँ कस्तो छ। ल, रक गार्डन बुवालुङको गेटबाट प्रवेश गरियो। अब यहाँबाट सट्ट भित्र जाने अनि यस्तो दामी कलर यहाँबाट यहाँ गेटबाट चाहिँ प्रवेश गरेँ है। अब रक गार्डनको यहाँबाट यस्तो छ बाटो, पुरै यहाँ बनाएर छ यस्तै ढुङ्गा कहाँदेखि खोजेर लिएर बनाएको। अहिले चाहिँ अब रक गार्डनमा प्रवेश गरेको छु गेटबाट। यहाँ देख्नु भएको छ नि, यो गेटबाट चाहिँ अब प्रवेश भयो भित्र। पुरै चट्टानै चट्टानबाट बनेको बुवालुङ रक गार्डन यस्तो छ है। यसलाई क्याच पनि गर्नु। ए बुङ्गालुङ पो रहेछ, बुङ्गा बुङ्गा। यो अहिले चाहिँ यहाँ बुङ्गालुङ, बुङ्गालुङ भनेको चाहिँ के रहेछ? लुङ भनेको चाहिँ ढुङ्गा हो। यस्तो हावा पनि चलिरहेको छ, सिरिरी हावा चलिरहेको छ। साह्रै आनन्द, दामी मजा, उस्तै मजा भइरहेछ। ठ्याक्कै आज साउनको 24 गते, तर यति शीतल छ कि यहाँ फ्रेस हावा, फ्रेस। ढुङ्गाहरू यस्तरी, यो ढुङ्गै ढुङ्गाको संसार छ हौ यता राम्रो। अनि मैले यस्तो भ्यूहरू त प्रायः विदेशतिर पो देखेको थिएँ, तर आफ्नै नेपालमा आफ्नै गाउँठाउँमा यस्तो रहेछ, आइपुगेको थिएन हौ। यस्तो दामी छ ल हेर्नु त। अब ढुङ्गामाथि पुरा हेर्नु है गाइस, कतिसम्म आनन्दको ठाउँ रहेछ। यति दामी ठाउँ। अब यहाँदेखि यहाँनिर हो ढुङ्गाको यहाँ रहेछ। फेरि यहाँबाट गेट चाहिँ पुरा कसरी जोडे हौ यो राम यार, हेर्नु त कसरी जोडेको ट्रिक सिमेन्ट चाहिँ हालेको रहेछ है। ट्रिक चाहिँ हो दामी यार। एउटा ल यो ढुङ्गे ढुङ्गाको गेटबाट अब प्रवेशभित्र छिरौँ है त। के भन्छ, ढुङ्गे प्रवेश तपाईँको सम्पत्ति हो, सही हो। ढुङ्गामा चढेर चाहिँ फोटो नखिच्नु अरे, सही नै हो। बुङ्गा बुङ्गालुङ भनेको चाहिँ फुल ढुङ्गा ढुङ्गाको फुल भनेको। संसार त आमालाई हेर्नु त, यो कुन देश जस्तो लाग्छ तपाईँहरूलाई? हेर्नु है, नेपाल यति सुन्दर छ के, तर हामीले नै चिनेका छैनौँ। के को यहाँ संरचना बनिरहेको पक्का पनि कुनै दातारको फोटोसोटो राख्ने हो कि। ल हेर्नु त, यस्तो गरेर देखाउँछ है त तपाईँहरूलाई। यस्तो रहेछ ठाउँ। पार्क पनि छ, चिल्ड्रेन बच्चाहरूलाई यसो, ए बच्चा होइन ठुलै मान्छेहरूलाई पनि रहेछ। यो चाहिँ एक्सर्साइज गर्ने ठाउँहरू रहेछ। यति उत्कृष्ट। यहाँबाट यस्तो देखिरहेको चाहिँ हेरौँ है, त्यहाँबाट ठ्याक्क यो पारी देखिरहेको छ नि, त्यो पारी देखिरहेको तल छ कोसी, यो कोसी ठ्याक्कै त्यो पारीमा चाहिँ यो पुरै एरिया चाहिँ ओखलढुङ्गा हो। ऊ त्यहाँ ओखलढुङ्गा। अनि फेरि त्यो कुहिरो लागिरहेको त्यहाँ त्यसले देखाएन, ऊ त्यो कुहिरो लागिरहेको चाहिँ फेरि सोलुखुम्बु, सोलु जिल्ला। अनि यो चाहिँ खोटाङ, यो चाहिँ खोटाङको यो पनि यस्तो पनि रहेछ है। ओहो हान्थ्यौँ न त हामी पनि। चाइनिज घरको भिडियोमा पनि देखिरहेको थिएँ, यस्तो गरेर खुट्टा छुरी पठाएर खुट्टामा उ गरेको। ओइ लडिन्छ है, यस्तो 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 हो क्या। मसाज। हड्डी र छाला मात्रै छ, कहाँबाट हुन्छ मासु भए पो अलिक मजा हुन्छ र। लास्ट खुसी लाग्यो आज चाहिँ यस्तो दामी सुन्दर ठाउँमा आउनु पाउँदाखेरि। सायद जो कोही पनि आउँदाखेरि यहाँ चाहिँ एकदम खुसी भइन्छ। यहाँ चाहिँ एकदम फ्रेस हावा छ, फ्रेस वातावरण, पुरा मजा। अनि यहाँ चाहिँ चिन्डोको आकार रहेछ। यहाँनिर फुल पो रहेछ कोइलीको। यहाँ चाहिँ कोही पनि आउनु भएन छ घुम्न पनि। ए आलमनी पो रहेछ चिन्डोको आकार। चिन्डोको आकार रहेछ, चिन्डो बनाएको रहेछ। दामी कुर्सी बस्थ्यौँ त ठक्क लाएर। के काठ हो यो? सखुवा रहेछ, सल्को काठ रहेछ, यस्तो दामी बनाएर। हङ्ग्रायो तपाईँमा यो बुङ्गालुङ। त्यहाँबाट जाउँ है त। कस्तो शीतल हो। यहाँ चाहिँ के रहेछ? टिकट सिकट काट्नु पनि छ क्या?
के बन्दै रहेछ। यसरी अडाएको छ यो। ए एउटा ढुङ्गा, मसिनो ढुङ्गाको टक्क काटेर ल्याएर छ। ठ्याक्क। रक गार्डन कस्तो लाग्यो सम्पूर्णलाई कमेन्टमा लेख्नु होला। सम्पूर्णलाई आजको यो भिडियो कस्तो लाग्यो, धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। कस्तो लाग्यो सबैले कमेन्टमा लेखिदिनु होला। दामी छ भने दामी छ भनेर लेखिदिनु होला, ठिकै रहेछ भनेर ठिकै छ लेखिदिनु होला।